हेलो गाइज, सबैजना welcome छ चिरन भ्लगमा। अब आफ्टर लङ टाइम भिडियो आउँदैछ चिरन खड्काको युट्युब च्यानलमा। सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ओके, आजको बिहा कसको छ? तिम्रो त होइन?
आजको बिहा चाहिँ मेरो रिश्तेदारको छ, त्यही भएर
बाजीको बाजीको नाच्नु पर्नेवाला छ है। ल, हामी चाहिँ यति बेला दाङ के अरे
घोराई
घोराई तुलसीपुर चोकतिर हामी चाहिँ यता चकाचक बिहा छ, अब सिँगारबाट गर्नुपर्ने छ। र आज चाहिँ हामी यसो घुमफिर गर्नेछौँ दाङको बजारमा। र आज गेम पनि खेल्नुपर्ने छ। त्यस पछाडि हामी च्याट्ट परेर च्याट्ट हिँड्नुपर्छ है त, होइन कान्छा?
पऱ्यो नि दाइ।
पऱ्यो नि होइन?
अब यहाँ राम्रो बनाइदियो।
डन्डीफोर आएछ, धेरै खराब काम गरेर डन्डीफोर आएको फेरि।
खराब काम होइन दाइ, यो उस तेलहरू उस धेरै खाएर हो क्या,
ए तेल चिल्लो पदार्थ ल है त ल
चिल्लो पदार्थ होइन। यति बेला चिरन भ्लगले देख्न सक्नुहुन्छ, उत्कृष्ट प्रदर्शन गर्दैछन् दारी फालेर।
स्वाग भएर अरू त्यस्तै भयो क्या, दारी फाल्ने त्यो सब प्रदर्शन गर्ने भयो। ब्लेडले राम्रै फाल्दो रहेछ, टमटमै दुखा।
आज खड्काजी के तात्ने पो होइन नि त,
छाला काट्यो
काट्यो केही हुन्न,
म त मिसिन
शरीरको यति मासु गयो नि केही हुन्न।
रगत आउँछ कि हेर्ने, यस्तो
यो हाल्ने होइन। ल ल ल,
यस्तो गर्नु पऱ्यो कि
यतातिर छु काजी, यतातिर छन् पाजी भन्ने भने रिसाउलान्।
उल्टो भयो, उल्टो उल्टो भयो। रिसाउनु त कुरै छैन, रिसाउनु पर्ने छँदै छैन, तर कस्तो नमजाले काटेको
ओ सिट, देख सकते हैं काला बहुत गोरा हो जा रहा है।
गोरा है, देखता है, लुक चेन्ज हो जाएगा। पानी डालो, पानी डालो।
दाङमा आएपछि त गोरो गोरो भएछन् है कोही कोही त।
होइन होइन, यो दारी फालेपछि गोरो भएको
त्यस्तो हो र,
मान्छे त ह्यान्डसमै होइन नि, म त ह्यान्डसमै होइन नि, होइन नि, कहाँ ह्यान्डसम हुनु।
हेन्समै होइन नि ल ठिक छ नि त।
आज चाहिँ स्वाग भएर हिँड्नु पऱ्यो कि बुवातिर हिँड्दै पनि सेमी फाइनल छ, गेम त जित्नु पऱ्यो।
सेमी फाइनल छ नि त।
फेरि दारी फाल्दा गेम जित्नु त होइन, फेरि पनि यसो फेरि क्याप्टेन साहब पऱ्यो कि फोटो खिचिहाल्छ, नगर लाग्छ नि।
पऱ्यो त्यही नि हल्का हुन्छ। ल गाइज, यही हो है दाङ घोराई।
मलाई हालेर त कान्छ
ओहो
चोप्टी काटेको यस्तो हुन्छ यो
होइन दाइ, यो उस हो के अरे बलि भन्छ नि, त्यो बलि रे, त्यो बलिदान दिएको के, ब्लड दान दिएको।
के ब्लड बलिदान दिएको पहिले
यो भनेको स्वागतम हो, राम्रो
शुभ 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 दिन हो आज।
शुभ दिन हो।
शुभ अङ्क कति हो?
खोइ हेरेकै छैन, अहिले राशिफल हेर्नुपर्छ।
आज चाहिँ राशिफल हेर्ने
मेरो गाउँ।
तल छ नि त हाम्रो काजी पाजीहरू,
अब चिरन खड्काको नयाँ लुक आउँछ है। अब दारी पाल्नुहुन्छ घक्लक्कको, कपाल फाल्नुहुन्छ तक्लक्कको।
दारी पाल्ने अनि कपाल फाल्ने सबै त्यो आउनेवाला छ है ल। हेर्दै
फेरि गयो ल उता।
त्यो दुखी यहाँ पनि काटेको
खड्का काजी टल्किसकेका छन्, घामले टिलिक्कै भइसकेका छन्।
यो रगत आयो। अब यो रगत जम्मा हुनु कति टाइम लाग्छ? अब
ओहो नि के हो टिलिक्क हान्यो त दाइ, किन यस्तो टल्किने?
यस्तो कि सिप नभएको मान्छेलाई यस्तै हो कि। अब म होइन, यो फेरि यो मैले कहिले गएर सैलुनमा फाल्दैन, यो मिसिनले फाल्ने, अनि बानी अलिक सिप छैन कि फाल्ने, त्यही भएर यस्तो भयो हजुर। अब के गर्ने, दुःख छ, के गर्ने, ज्यान त
कलाको कदर छैन, रिस उठ्छ त नगरे, तर कलै छैन,
गलै छैन, गलै छैन, कहाँबाट गीत गाउने हजुर?
कलै छैन, गलै छैन, के गीत गाउने मायाले।
गला त छ कि तर कला छैन। ल अब हामी
चिनेनौ र म त गुल्मेली ठिटो मायाले।
गुल्मीको म, तिमी चाहिँ कहाँको अरे?
म पर्वते छिटो हो।
पर्वत बाटै मुनि चौकी के अरे?
खोइ बिर्सिएँ, ऊ त्यो त्यहाँ ग्रिन लेखेको थियो, ग्रिन लेखेको थियो नि दाइ, त्यहाँ ग्रिन लेखेको छ नि।
एउटा गीत आएको कि एउटा नयाँ पर्वत। म थिएँ।
गुल्लेले ऋण तिर्न पर्यो भने यहाँ आउने भन्छ के अरे।
ए ऋण जी नखोल्दा
अनि म के को ऋण भने भनेको त जी नबढेर ऋण बढे रहेछ।
बिचरा बिचरा सोचेको त।
सोचो के त म
मैले दारी फाल्दाखेरि एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ काटिसकेपछि मैले के गोतिल चाल गरौँला हुन्न हुन्न, यस्तै हो।
हुँदैन। ल
बिना सधैँको माया त गरिस् कान्छ, बिना सधैँको चट चट चट। बाग्लुङे डान्स आयो, बुङ्गे तपन खान लाग्यो। चट चट ल गो
गो।
बुङ पकम बुङ पकम बुङ, फाल्यो, उठ्यो, बस्यो, सुत्यो, माया त गरिस् कान्छ बिना सधैँको। चट तमान खोला आए तमान।
4 वर्षको बालक इशान कार्की बाबु जतानुसार मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गरिन्छ। राष्ट्रको लागि खेलकुद नेपाली काङ्ग्रेस जात्रालाई चौथो खोपमा
ट्र्याकमा
खुल्ला भलिबल प्रतियोगिताको आज चौथो दिन।
बलक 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 ल ल ल,
हेलो हेलो हेलो, के हिरो हो भन्ने भन्ने जाम्न त अगाडि होइन।
होइन भयो भयो। रेडी आएको यार, त्यो भइ राम्रो छ नि भन्नु त यार।
भुइँ हो हुन्छ त किन बाउ छ।
त भइ गोरो
होइन, यो त डन, यो त डन हो नि त। अबको अब क्याप्टेन हो लुम्बिनी प्रदेशको।
अघि कमल दाइलाई पिट्न लाग्थ्यो।
यसले किन
फोकस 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 गर्नु दाइ।
ए त्यतिकै त फोकस ज
ह्याप्पी कुकुर तिहार।
कुकुर तिहार हो। ए तिमी फेरि कुकुर नि?
म त उस हो, शेर हो।
त्यही भएर सिलेक्स लाग्छ, त्यही भएर हो कि सिलेक्स लाग्छ।
ए ए अनि साले मैले सेलेक्ट गर्दा म पनि कुकुर नि हो।
सिलेक्स आएपछि दाइ केटी हुन्छन्, केटा मान्छे केटी।
इज्जतै छैन मेरो फोन आएछ के, मेरो हेलो।
त्यो भित्रको इनर हो क्या सेलेक्सन त्यो भन्नु। ए सबै राम्रो आएको।
ए चिन्तै नमान्नु न, छ के यहाँ?
म एपिएफको भाइ चिन्छ म डन्ठे बहुरा एपिएफ।
ओ पान खाएर त मेरो त दाँतै रातो भयो के, हेर्नु न त्यहाँ हाँस्दा नि चडक्क देखियो।
म एपिएफको भाइ हो, भागेर आएको छु कारणबाट।
कमेन्ट गरौँ है, यो गोरो छ कि हो, यो गोरो छ
होइन, मान्छे चाहिँ गर्छ, मान्छे चाहिँ गर्छ यार, मान्छे गर्छ यार।
मान्छे गोरो हो।
भुले पाल पाल।
कुँवर, प्रशिक्षक पवन थापा, म्यानेजर सुरेन्द्र छन्त्याल। सम्पूर्ण साथीहरूलाई अगाडि निम्त्याउँछु। प्रथम पुरस्कारको राशि रहेको छ 2,51,000, 2,51,000। गदगदा तालीले स्वागत गरिदिनको लागि सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु। यो टुर्नामेन्टमा उत्कृष्ट प्रदर्शन गरी मणिमुकुन्द क्लबले प्रथम स्थान हासिल गर्न सफल भएको छ। आयोजकको तर्फबाट यो क्लबलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। प्रथम स्थान हासिल गर्न सफल भएकोमा प्रथम पुरस्कारको राशि रहेको छ 2,51,000। ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। चेक हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका श्रद्धेय सहमहामन्त्री विश्वराज आङदामेज्यूबाट प्रथम पुरस्कारको ट्रफी, नगद प्रमाणपत्र हस्तान्तरण गरिरहनु भएको छ। तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। धन्यवाद प्रमुख अतिथिज्यू।
हेर्दा भन्दा फेरि
धन्यवाद प्रथम स्थान हासिल गर्ने खेलाडी साथीहरूलाई। छनौट हुनुभएका खेलाडीहरूलाई प्रमाणपत्र वितरण गरिदिनको लागि नेपाली काङ्ग्रेस दाङका पूर्व पार्टी सभापति बिर्केश्वरी गौतमजीलाई अगाडि आएर यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा एउटा एउटा
सर्भर बधाई छ विष्णु बस्नेतज्यूलाई। न्यू होराइजन स्पोर्ट्स क्लबका विष्णु बस्नेत उत्कृष्ट सर्भर अगाडि आएर यो सम्मान लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणि मुकुन्द भलिबल क्लबका दिपेश कोहर उत्कृष्ट सेटर, उत्कृष्ट स्पाइकर रेशम विक मणि मुकुन्द। धन्यवाद धन्यवाद पूर्व पार्टी सभापतिज्यू। अब पुरस्कार वितरण गरिदिनको लागि पार्टी सभापति शङ्कर प्रसाद डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट स्पाइक रेशम विक मणि मुकुन्द भलिबल क्लब। उत्कृष्ट ब्लकर चिरन खड्का, उत्कृष्ट ब्लकर चिरन खड्का मणि मुकुन्द भलिबल क्लब। उत्कृष्ट कोच पवन थापा, उत्कृष्ट coach Pawan Thapa Mani Mukund volleyball club. धन्यवाद सभापतिज्यू। अब यस कार्यक्रमका संयोजक राजु आचार्यबाट यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सर्वोत्कृष्ट खेलाडी रेशम छन्त्याल मणि मुकुन्द भलिबल क्लब। सर्वोत्कृष्ट खेलाडी रेशम छन्त्याल मणि मुकुन्द क्लब भलिबल बुटोल। धन्यवाद संयोजकज्यू। यसै गरी यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि नेपाली काङ्ग्रेस दाङका कोषाध्यक्ष प्रकाश सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कोषाध्यक्षज्यू।
माल्दै माल्दै यता।
आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सह महामन्त्री संविधान सभा सदस्य आदरणीय दाई विश्वराज आङदाम्बेज्यूलाई सम्मान पत्र मायाको चिनो प्रदान गरिदिनुको लागि नेपाली काङ्ग्रेस दाङका सभापति आदरणीय शङ्कर प्रसाद डाँगी, यस कार्यक्रमका संयोजक राजु खनाल, राजु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ल्याइदिनको लागि आजका प्रमुख अतिथि आदरणीय दाई विश्वराज आङदाम्बेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भिडियो बनाइरहेको छु। तिमी दाइलाई म मागेर समात ल, अनि तिमी खिच्न लाने फेरि।
नमस्ते सुर्खेत अनलाइनका सञ्चालक अगाडि आएर सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जता समात ल।
दीपिका शर्मा प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि नेपाली काङ्ग्रेस दाङका सभापति शङ्कर प्रसाद डाँगीज्यू र संयोजक राजु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले भेटेन कता परेर यो प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you भाइ, thank you. ल अर्को को अरे?
नेपाली काङ्ग्रेस दाङद्वारा आयोजित भुवनबहादुर खड्का स्मृति चौथो भलिबल प्रतियोगिताको आज हामी समापनको अन्त अन्ततिर आइपुगेका छौँ।
Thank you भाइ, मेरो thank you. ल ओके ल ओके, thank you भाइ, thank you thank you. ल
आजको यस कार्यक्रम सञ्चालन
खुसी छौ नि भाइ? खुसी छौ नि?
गर्दा केही कमी कमजोरी भएको भए यहाँहरूले पक्कै पनि क्षमायाचना गरिदिनुहुनेछ भन्ने आशाका साथ म कार्यक्रम सञ्चालक रेखबहादुर ओली बिदा हुँदै आजको यो कार्यक्रमलाई समापन गरिदिनको लागि यस कार्यक्रमका संयोजक आजका सभापति राजु आचार्यज्यूलाई यो कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु।
पैसा मसँग छैन। ल ओके ओके, अहिले एकछिन है। ल यता हाम्रो एकदम तयारी छ ल भाइ। तिमी वर्ल्ड कप जिते जस्तो भाइ, बुझ्यौ नि? पहिलो पटक ट्राई गर्दा पहिलो पटक सफल भयो हो, एकदम खुसी छौ नि? हो एकदम, ल ल ल हो एकदम। माइला छन्त्याल, रेशम छन्त्याल भन्न कसैले चिन्दैन।
धन्यवाद। जय नेपाल।